2081 साल असार 17 गते राति करिब 9:45तिर 9:45 बजेतिर भक्तपुरको सूर्यविनायक नगरपालिका नङखेत भन्ने ठाउँमा नन्दी कृषक पानी फ्याक्ट्रीको गेटमा खाना खाइसकेर मेरो भाइहरू सुत्ने क्रममा त्यही फ्याक्ट्रीमा गाडी चलाउने हो मेरो भाइहरू चाहिँ। खाना खाएर सुत्ने क्रममा दुईजना अपरिचित युवतीहरू आएर एक्कासी गेटमा ढमढम गरेपछि के भएछ भनेर भाइहरूले गेट खोल्दाखेरि सिधै चक्कु धारिलो हात हतियार प्रहार भएको छ। मेरो दुईजना भाइहरू चाहिँ एउटा प्रकाश शिवभक्ति, अर्को मिलन शिवभक्ति हो। सिरियस घाइते चाहिँ प्रकाश शिवभक्ति। यो भक्तपुरको इन्टरनेसनल भक्तपुर हस्पिटलमा उपचाररत छ अझै। अर्को कान्छो भाइ मिलन शिवभक्ति चाहिँ डिस्चार्ज भइसकेको छ। अर्को एकजना चाहिँ फरार छन्, एकजना केटा चाहिँ, दुईजना महिलाले चाहिँ त्यही रात प्रहरीले, जगातीको प्रहरीले समातेर अनुसन्धान गरिरहनु भएको छ। घटना चाहिँ यस्तै भएको रहेछ। पहिला गेट ढमढम गरिसकेपछि त्यो को रहेछ भनेर मेरो माइलो भाइले खोल्दाखेरि भाइलाई सिधै प्रहार भयो। त्यसपछि अर्को दुईजना भाइहरू छुट्याउन आउँदाखेरि उनीहरूलाई पनि सामान्य चोटपटक लागेको छ। दुईजना चाहिँ अहिले डिस्चार्ज भइसकेका छन्। एउटा भाइ चाहिँ अझै सिरियस अवस्थामै छ। अनि घटना भइसकेपछि त्यो फ्याक्ट्रीको म्यानेजरले फोन गरेर प्रहरीलाई खबर दिनुभएको रहेछ। अनि अर्को भाइहरूले गाडीमा बिरामी भाइहरूलाई हस्पिटल लगेको। अनि अर्को भाइले फोन गरेर एकैचोटि त्यो उता पुलिसलाई खबर गरिसकेपछि चाहिँ उपचार भएको रहेछ। अनि घटनामा संलग्न दुई किशोरीहरू सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 3 घोपा क्याम्प स्थान भनेर ठेगाना भनेकी छिन्। दुईजना चाहिँ पुलिसले समातिसकेको छ। त्यही दुईजना मध्ये अर्को हुनुहुन्छ रियाना भन्ने अनुराई, घर सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 आठघारी स्थान ठेगाना बताउने।
के नाम रे? के नाम?
रियाना भन्ने अनुराई, घर चाहिँ सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 आठघारी बताउनुहुन्छ। अर्को चाहिँ सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 3 घोपा क्याम्प भनेर बताउनु भएको छ। उहाँहरू दुईजना जगाती प्रहरी चौकीमा अहिले भइरहनु भएको छ। यो चाहिँ उहाँहरूको आफन्तहरूसँग पनि पुगोस्। हामीले उहाँको आफन्तहरूसँग भेटघाट गरेको छैन, प्रहरी चौकीमा छ भनिरहेको छौँ। अनि हामीले त्यही घटना भएको भोलिपल्ट 18 गते चाहिँ भक्तपुरको जगाती प्रहरी कार्यालय पुगेर घटनाको छानबिन गर्नको लागि उजुरी दर्ता गरेको थियौँ। ज्यान मार्ने उद्योगमा उजुरी दर्ता गरेका छौँ। दुईजना भाइहरू चाहिँ सामान्य घाइते भएका मिलन शिवभक्ति र अर्को तनिष थारू भाइ चाहिँ डिस्चार्ज भएको छ अहिले। उहाँहरूको पनि हामी आफैले पैसा तिरेर डिस्चार्ज गरेका छौँ। हाम्रो माग भनेको चाहिँ अब हस्पिटलमा लागेको खर्च, जुन घाइते बनाउनेको परिवारहरू कहाँ हुन्छ उहाँहरू आएर बुझेर उपचार खर्च चाहिँ उठाइदिनु पर्यो।
जसले घाइते बनाउनु भएको छ नि, उहाँले किन उपचार गर्नु भएन कि के हो खास?
हजुर, उहाँहरू त्यहाँ जगातीको प्रहरीले भनेको अनुसार उहाँहरू पनि यस्तै गरिब हुनुहुन्छ अरे, अनि उहाँहरू यति काम गर्दै हिँड्ने हो, हामीसँग त पैसा छैन उपचार गर्ने भन्ने बताइरहनु भएको छ। तर हामी पनि त्यस्तै हो, हाम्रो पनि त्यस्तो सम्पत्तिहरू छैन, हामी पनि गरिब नै हो। हाम्रो भाइको उपचार त हामीले पाउनु पऱ्यो नि। माइलो भाइको अवस्था सिरियसै छ, पुरै आन्द्रा भुँडी नै काम नलाग्ने भएर निकालेर फालिएको अवस्था छ। अब त्यो भाइ काम गर्न सक्ने अवस्था पनि छैन।
अहिले आन्द्रा भुँडी निकालेर फालेको भन्नुभएको छ, प्लास्टिकको हालेको भन्नुभएको छैन, अलिकति बताइदिनु।
त्यहाँनिर अपरेसन गर्ने बेलामा मैले साइन गरेको थिएँ। अनि त्यसपछि त्यो भाइको आन्द्रा भुँडीहरू निकालिसकेपछि डक्टरले भन्नुभयो, मैले तपाईँको भाइको यति सामान निकालेर यो काम नलाग्ने भएर फाल्नु परेको छ, यसमा चाहिँ हामी अर्को आन्द्रा प्लास्टिकको आन्द्रा राख्छौँ भनेर भन्नुभएको छ डक्टरले। त्यसो भन्नुभएको थियो।
अर्को पछाडि बस्ने भाइ कान्छो हुनुहुन्छ होइन, उहाँको चाहिँ के भएको खास, कहाँनिर घाउ भएको अलिकति देखाइदिनु त।
उहाँको चाहिँ नाइटो मुनि घाउ छ, उसलाई पनि भर्खर रडले कि केले हानेको, तर आन्द्रासम्म सामान्य चोट पुगेको छ। अहिले चाहिँ
अलिकति अगाडि आइदिनु। कहाँनिर भएको खास यो अहिले जुन टाँका मार्नु भएको त्यहाँ रोकिएको हो? अलिकति माथि उचाल्नु। अहिले कस्तो छ अवस्था तपाईँको, स्वास्थ्य अवस्था?
अवस्था पहिलाको भन्दा ठिकै छ।
हिँड्न सक्नुहुन्छ अहिले?
हजुर।
माइकमै बोल्नु न अलिकति। त्यो दिनको घटना कसरी भयो अलिकति बताइदिनु न। तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा? अलिकति निहुरेर बोलिदिनुहोस् न त माइकको छेउमा।
त्यो दिनको घटनामा हामी खाना खाएर सुत्ने क्रममा आएर उहाँहरू दुईजना महिला आएर अगाडि चोकदेखि नै झगडा गर्दै आउनु भएको रहेछ उहाँहरू चाहिँ। अनि आएर तिनीहरू दुईजना केटाहरू भाग्दाखेरि सोध्यो होला, उनीहरूले सोध्यो होला हामी कम्पनीको केटाहरू हो, कम्पनीको गेटभित्र छिर्यो होला भन्ने शङ्काले गेट ढकढकाउने बेला दाइ गेट खोल्न जाने बेला अचानकै आक्रमण भएछ दाइमाथि। हानेको देखेर छुटाउन जाने क्रममा हामी दुईजना पनि पऱ्यौँ।
सुरुमा गेट खोलेर बाहिर निस्किने क्रममा को तपाईँको दाइ चाहिँ अगाडि आउनुभयो पहिला?
हजुर, मेरो दाइ अगाडि आउनुभयो, दाइलाई नै सुरुमा प्रहार भएछ। त्यहाँबाट हामी जाने बेलामा हाम्रो पनि त्यस्तै हालत भयो।
कति बजेको समय थियो त्यो बेला
त्यो 9:30देखि 10 बज्न लाग्थ्यो होला सायद अनुमान।
अनुमान? अहिले बिरामीको अवस्था के छ?
बिरामी हामी दुईजना चाहिँ ठिकै छौँ। मेरो माइली दाइ चाहिँ अलिकति गम्भीरै छ अवस्था। अब आन्द्रै निकालेर यस्तो गरिसकेपछि त अब गाह्रै छ दाइलाई चाहिँ। हामी दुईजनालाई चाहिँ पहिलाभन्दा ठिकै छ।
अब तपाईँहरूको माग चाहिँ के हो खास? अब जसले यो घटना घटाउनु भएको छ नि उहाँहरूलाई के होस् भन्ने हो कि के हो खास?
खास
सजायको दायरामा ल्याउने अथवा के हो?
हजुर, उहाँहरूलाई त अब सजाय त हुनु पऱ्यो, बिना गल्ती हानेपछि अब बिना गल्ती नै अब गल्ती नै नभएर त्यत्तिकै अब हाम्रो गल्ती जिस्काएको ओरेको भए एउटा कुरो हुन्थ्यो, हाम्रो गल्ती नै छैन। अब त्यो आशंकामै आएर हान्दाखेरि त अब उहाँहरूलाई त कारबाही त हुनु परिहाल्यो।
बिरामीहरूले उपचार पाउनु पर्यो राम्रोसँग।
हुन्छ पुण्य सर, अलिकति यो घटनाको बारेमा तपाईँलाई जानकारी छ अहिले?
उहाँहरूलाई बस्नु।
एकछिन बस्नु न ल।
आज एउटा बहुत दुःखद घटना हामीले सामना गरिरहेका छौँ। आज तपाईँहरूले मेरो सामु देखिरहनु भएको छ कोही पीडित परिवार जो एउटा दुर्दान्त घटनाबाट पीडित भएको आफ्नो भाइ छोरालाई बचाउनको निम्ति हार गुहार गर्दै आउनुभएको छ। कठिनबाट प्रकाश भुजेल, हुन त प्रकाश भुजेल नाम एक चिरपरिचित नाम हो। सोसियल मिडियामा झाँक्री भनेर पनि उहाँलाई धेरै चिन्छन्, तर त्यो झाँक्री होइन कि एक साधारण ड्राइभर प्रकाश भुजेलको कथा व्यथा लिएर आज हामी आएका छौँ। मेरो आँखाबाट आँसु थाम्न मुस्किल भयो साथीहरू, किनभने गाडी चलाएर खाने एकजना साधारण मजदुर प्रकाश भुजेल जो माथि साङ्घातिक रूपमा आक्रमण भएको छ, अपराधीहरूले छुरा खोपी खोपी उहाँको हत्या प्रयास गरेका छन्।
कविता।
म उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज म धेरै त सक्दिनँ, 10,000 रुपियाँ दान गर्नको लागि, सहयोग गर्नको लागि उपस्थित भएको छु। र म यही भन्छु, अपराधीहरू जो हुन् उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। फरार रहेको अभियुक्तलाई पनि खोजेर कानुनी कटघरामा उभ्याउनु पर्यो। मैले 10,000 दान गर्दा अथवा सहयोग गर्दा दुनियाँभरि रहेका मनकारी परोपकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही म्यासेज दिन चाहन्छु कि तपाईँहरूले खुल्ला दिलले सहयोग गर्नुभयो भने अहिले जीवन र मृत्युको बिचमा छटपटाइरहेका प्रकाश भुजेललाई ठुलो सहयोग हुनेछ, उनको जीवन बाँच्नेछ। हुन त तपाईँलाई थाहा छ, दुनियाँमा गरिब दुखी रोगी भोका असहायलाई मात्रै होइन, अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्तिमाथि समेत साङ्घातिक आक्रमण भएको छ। आज भर्खरै एउटा संसदीय खेल समाचारले विश्वका सबै हेडलाइनहरू, अखबारका हेडलाइन रङ्गिएका छन्, सबै टेलिभिजनका सञ्चार माध्यमहरूमा तहल्का मचाइरहेको छ। अमेरिकी पूर्व राष्ट्रपति जो फेरि पनि राष्ट्रपतिको उम्मेद्वारको रूपमा रिपब्लिक पार्टीको तर्फबाट प्रत्याशी हुँदै हुनुहुन्छ, क्यान्डिडेट हुँदै हुनुहुन्छ। डोनाल्ड ट्रम्पमाथि दिनदहाडे आज खुलेआम प्रहरीले गोली हानेको छ। यो घटनाको म कठोर शब्दमा निन्दा भर्सना गर्दै उनको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उनको जीव ज्यान सुरक्षित रहेको छ। त्यो क्रममा त्यहाँ दुईजना व्यक्तिको पनि मृत्यु भएको छ। आक्रमणकारीलाई पनि गोलीको शिकार बनाइएको छ र सर्वसाधारणको पनि मृत्यु भएको छ। र हेर्दाखेरि यो घटना अलिकति आश्चर्यचकित लाग्ने भए पनि घटनाको प्रकृति उस्तै उस्तै देखिन्छ। यता प्रकाश भुजेलमाथि छुरा दाग्ने काम भएको छ। नेपालमा एउटा गरिब निमुखा, अर्कोतिर मल्टी बिलियनियर बिलियनियर डोनाल्ड ट्रम्प जो सर्वशक्तिमान अमेरिकाको राष्ट्रपति पदमा पुगिसक्नु भएको छ, उहाँलाई यो ढङ्गको साङ्घातिक आक्रमण भएको छ। र हुन त घटनाहरू धेरै छन्। आज सम्मानीय पूर्व प्रधानमन्त्रीको रूपमा शपथ आजै त होइन तर नियुक्त हुँदै हुनुहुन्छ। केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदै हुनुहुन्छ। अस्ति भर्खर खोलाले त्यति धेरै नेपालीहरूको ज्यान खायो। त्रिशुली नदीमा धेरै नेपालीहरूको, दर्जनौँ नेपालीहरूले आफ्नो जीवनलाई बलिदान गर्नु पर्यो। म उहाँहरूप्रति पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र भर्खरै स्वर्णिम वाग्ले र रवि लामिछानेको विषयमा मुकुल ढकालले एउटा सनसनीखेज खुलासा गरेको तपाईँले देखिहाल्नुभयो। मुकुल ढकालले भारतीय दूतावासमा गएर नेपाललाई इन्डियामा बुझाउने अथवा हिन्दुस्तानको एउटा अंश बनाउने, भुटानीकरण गर्ने कुरा हामी मन्जुर गर्छौँ, मलाई प्रधानमन्त्री चाहियो भनेर रवि लामिछानेजी गिडगिडाउनु भयो भनेर पनि उहाँले भन्नुभएको छ। यसको स्वतन्त्र पुष्टि हुनु जरुरी छ। आरोपको निम्ति आरोप लगाएको हो कि यो सच्चाइ हो, यो विषयमा पनि मुकुल ढकालले त आफ्नो मेडिकल टेस्ट गर्नको निम्ति नि आफ्नो टेस्ट गर्न भन्नुभएको छ। यद्यपि अहिलेको प्रसङ्ग यो होइन। प्रकाश भुजेल जो छुरा लागेर निकै घाइते हुनुभएको छ, उहाँको दिदी कविता दिदी पनि भन्नुभयो, हेर्नुहोस् न आमा रुँदा रुँदै थाक्नु भएको छ। प्रकाशको सानो बाबु पनि तपाईँ यहाँ आएर स्टेजमा बसिदिनु होला, यही हुनुहुन्छ। म अब कति पनि विलम्ब नगरिकन प्रकाश भुजेलको जीवन रक्षाको निम्ति सबै महानुभावहरूले मुठी खोलेर सहयोग गर्नुहोला। हुन त अचेल कतिपय सोसियल मिडियाकर्मी साथीहरू तपाईँहरू जतिको हुनुहुन्न। तपाईँलाई म एउटा कुरो भनौँ, प्रकाश भुजेलको जीवन बचाउन डाक्टर र मैले जति काम गरेको हुन्छु नि पुण्यको काम, त्योभन्दा ज्यादा तपाईँहरूले गरेको ठहर छ। किनभने लियो टोल्स्टोयले भन्नुभएको छ, भगवान्ले तपाईँलाई कसैको गुण गरे बापत हजार तरिकाबाट पुरस्कृत गर्नुहुन्छ। मान्छे मेरो भिडियो चल्यो कि चलेन भनेर हेर्छन्, त्यो होइन साथी हो। म ग्यारेन्टी गर्छु तपाईँहरूले हालेको भिडियोको कारण प्रकाश भुजेलजीको ज्यान बाँच्नेछ र भगवान्ले तपाईँहरूलाई कैयौँ गुणा, हजारौँ गुणा फाइदा दिलाउनु हुनेछ अथवा तपाईँहरूको भलो गर्नुहुनेछ। यो हामी कुनै स्वार्थवश भनिरहेका छैनौँ साथीहरू। भलो गर्नेको सधैँ भलो हुन्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेरेर नझुकेको कहाँ छ। अब म साथीहरूलाई अन्तिममा के भन्न चाहन्छु भने, तपाईँहरू जसले भिडियो खिच्नु भएको छ, मलाई थाहा छ कतिपय साथीहरूले साउन्ड आएन भन्ने बहाना पाउन पाउनुहुन्न, कतिपय साथीहरूले भिडियो नै बिग्रिएछ भन्ने बहाना पनि पाउनुहुन्न। तपाईँहरू त्यो कोटीको होइन, फेरि मलाई थाहा छ। तपाईँहरूले यो खिचेर राख्ने मात्रै होइन, यसलाई तपाईँहरूले अपलोड गर्नुहुनेछ भनेर गर्छु। तपाईँहरूले अपलोड गरिसकेपछि विदेशमा रहेको म आदरणीय दाजु हेम थापा लगायत देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी मनकारीलाई पनि खुला आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि प्रकाश भुजेल भाइ जो छुरा खाएर अहिले सख्त घाइते हुनुभएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ, तपाईँहरूले आना सुकी माना मुठी हजार लाख कति दान गर्नुहुन्छ, कति सहयोग गर्नुहुन्छ, त्यो अनुसार उनको उपचार हुँदैछ। बिचरा उनी अस्पतालमा बिल तिर्न नसक्ने अवस्थामा पुगेका छन्। उनको फ्यामिली साह्रै गरिब छ, नाजुक अवस्था छ। बरु एक छाक खानुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, हजार गाई दान बराबर गरेको, दान गरे बराबरको पुण्य मिल्नेछ। यस बारेमा म सुरज पराजुलीजी जस्तो एकजना मनकारी सोसियल मिडिया कर्मी र तपाईँहरू पनि, मैले सबैको नाम दिन भ्याइनँ किनभने यो समय पनि छैन, तपाईँहरू जो हुनुहुन्छ तपाईँहरू सबैलाई आशिष लाग्नेछ। सुरजजी वास्तवमा सुत्नु भएको छैन, उहाँ धेरै खट्नु भएको छ, उहाँको आँखाबाट आँसु बगेको छ, उहाँ एउटा भावुक व्यक्तित्व हुनुहुन्छ।
र उहाँले धेरै काम गर्नुभएको छ र तपाईँहरूले पनि गर्नुभएको छ। म कति पनि विलम्ब नगरिकन अब जे जति सहयोग गर्न सक्छु त्यति गर्नेछु। कृपया सुमनजी,
पुण्य दाइ, के अरे जस्तो तपाईँलाई यो घटनाबारे थाहा छ भनेर भन्नुभएको छ नि, अब यो सम्बन्धी पुलिसमा पनि गएको होला कुरा होइन, के चाहिँ भएर चाहिँ त्यस्तो घटना घटेको रहेछ त, के चाहिँ खुलेको होला नि त, अलिक खुलेन नि त,
तपाईँले यताबाट यता सुमनजी
थाहा छैन।
सहयोग गरेको। अब यसो गरौँ, घटनाको विषयमा नि हो यो यसको विषयमा
खुलेन नि त के भएर भयो भनेर। अँ त त्यही त नि, किन भएको रहेछ?
यो घटनाको विषयमा तपाईँहरूले जिज्ञासा राख्नुभयो। हुन त परिवार खुद यहाँ हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, धेरै कुरा आउला, तर मेरो बुझाइमा यो घटना वास्तवमा एउटा रहस्यपूर्ण घटना हो। जुन घटना, जुन ग्याङ फाइट छ, प्रकाश भुजेलको कुनै सम्बन्धै थिएन, उनी निर्दोष थिए, उनको कुनै सरोकारै थिएन। नसाले चुर भएका आपराधिक मनोवृत्तिका
पुण्य सर, प्रकाश भुजेल भनेर कतिपयले फेरि हाम्रो झाँक्री प्रकाश भुजेल सम्झिनु होला, त्यो अलिक क्लियर गरिदिनु है।
होइन, त्यही त कन्फ्युजन आएको छ। अस्ति मैले भिडियो हाल्दा पनि उहाँ झाँक्री हो भनेर सोध्नु, नाम मिल्छ, किनभने सूर्यबहादुर थापा धेरै हुन्छन्, पुण्य गौतम पनि मैले 3जना भेटेको छु होइन, आफ्नै नामको मान्छेहरू पनि हुन्छ, आफ्नै भेषको हुन्छ, तर उहाँ बिचरा त्यो प्रकाश भुजेल होइन जो अहिले झाँक्री भनेर आफूलाई चिनाउन चाहनुहुन्छ, उहाँ फरक ड्राइभर प्रकाश भुजेल हो। हुन त पृष्ठभूमि मिल्न पनि सक्छ उहाँहरूको, तर यो भनेपछि म के भन्छु भने प्रकाश भुजेलमाथि मध्यरात नहुँदै संसारै जुन अट्याक भएको छ, उहाँको भाइ जो घाइते हुनुभएको छ छुरा लागेर, उहाँले पेटको हालत पनि देखाउनु भयो र आज प्रकाश भुजेलको यति धेरै आन्द्रा निकालिएको छ र उहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ। भगवान श्री पशुपतिनाथ लगायत 33 कोटी देवतालाई भागेर हामी प्रार्थना गर्छौँ, इष्ट देवता पितृकुल सबै भाग्छौँ। म मेरो परम पूज्य पिताजी श्री रुद्र प्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो अस्ति दिवंगत हुनुभएको दाजु प्रेमनाथ गौतमलाई पुकारा गर्न चाहन्छु। पितृको शक्ति धेरै हुँदो रहेछ, तपाईँहरूलाई थाहा छ। उहाँको असीम कृपाले चाँडै निको होस्, उहाँले मृत्युमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। अपराधीहरू आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताबाट भए पनि त्यो फरार अभियुक्तलाई कडा चाप बनाउनुपर्छ भन्ने मान्यता मैले लिएको छु। या कतिपय साथीहरू त्यस्ता मान्छेको नाम लिएर पनि थरथर कापिरहनु भएको छ, डराउनु पर्दैन साथीहरू। यहाँ डोनाल्ड ट्रम्प सुरक्षित छैनन् भने बिचरा प्रकाश भुजेल जस्ता मान्छे त सुरक्षित हुने कुरै आएन। र नेपाल प्रहरी देशभक्त दिवाल जसले ज्यानमार्गी उद्योग अहिले दर्ता गरेर अनुसन्धान गरिरहेको छ, कडाभन्दा कडा कारवाही गर्नको निम्ति म अपिल गर्न चाहन्छु। र यस्तो घटना फेरि कहिले नदोहोरियोस्। मलाई फोन आइरहेको छ साथीहरू, मेरो भान्जाको बिहामा जानुपर्ने, तर पनि म भान्जाको विवाह एकछिनको लागि छोडेर यहाँ आएको छु। सुरजजीले मलाई भन्नुभयो, मैले भनेको थिएँ म टाउको टेकेर आउँछु। तपाईँहरूलाई थाहा छ आजका मितिमा मेरो र ऋषि धवलाजीको अलिकति 36को आँकडा चल्दैछ, दाजुभाइ हो। तर यो सहयोग गर्ने दानको कुरोमा म टाउको टेकेर अपमानित भएर वा सम्मानित जे भएर पनि जान तयार छु भनेको थिएँ। कृपया अब म सहयोग गर्दैछु।
पुलपिटकै छेउमा आउनु न।
साथीहरू, बेचारा उहाँहरूको हालत यस्तो छ, हामी सबैले मद्दत गरौँ। एकले थुकीमा सुकी, सयले थुकीमा नदी, उहाँहरूको ज्यान बचाउनको निम्ति। प्रकाश भुजेल लगायतको जो जो घाइते हुनुभएको छ उहाँहरूको घाउमा अलिकति मलम लगाऊ भनेर मैले मसँग पनि के छ र मैले यो ऋण लिएर वास्तवमा भन्ने हो भने उहाँहरूलाई सहयोग गर्न गइरहेको छु। म भन्न चाहन्छु, आज संसदमा लाखौँ तलब भत्ता खाने केही सेलिब्रेटी सांसदहरू जब गरिब दुखीलाई सहयोग गर्नुपर्छ भने ती नक्कली सिएहरू खल्तीभित्रबाट बाहिर हात झिक्दैनन्, ठुल्ठुलो स्वरमा गर्दैन, गगन थापाहरू अलग हुन्छन्। तर म पुण्य गौतम आफू ऋणमा डुबेर भए पनि गरिब दुखी रोगी असहायको निम्ति सहयोग गर्न हमेसा तयार रहन्छु। म अब रत्तिभर विलम्ब नगरिकन केवल 10,000 रुपियाँ म यहाँ सहयोग गर्न चाहन्छु। हेर थापा लगायत महानुभावहरू तपाईँले सुनिरहनु भएको छ, कृपया म जस्तै तपाईँले पनि सहयोग गर्नुहुनेछ। म ढुक्क।
कठिन होला उहाँहरूको अवस्था यस्तो छ। गेट वेल सुन भन्न चाहन्छु। प्रकाश भुजेल दाईको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म पुण्य गौतमको तर्फबाट यो 10,000 रुपियाँ मैले यहाँ प्रदान गर्दैछु। यो लिनुहोला, म गनेरै दिन्छु। 1 2 3 4 5 6 7 8 9 10। ल आमा, तपाईँको लागि यो सहयोग।